अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। जननेता स्वर्गीय मदन भण्डारीको 71औं जन्मजयन्तीको अवसरमा रामेछापको मन्थली स्थित मदन आश्रित वाटिकामा वृक्षारोपण तथा सरसफाई कार्यक्रम आयोजना गरिएको छ। मदन भण्डारी फाउन्डेसन रामेछापको आयोजनामा आज बिहान वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यक्रममा फाउन्डेसनका पदाधिकारीका साथै एमाले रामेछापका अध्यक्ष आनन्द श्रेष्ठ, नवनिर्वाचित जनप्रतिनिधिहरू तथा पार्टीका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। वाटिकामा विभिन्न जातका रुख र फूलका बिरुवा रोपिएको छ। सोही क्रममा वाटिका सफाई समेत गरिएको थियो। सहभागीले जननेता मदन भण्डारी र जीवराज आश्रितको शालिगमा खादा र फूल चढाएर सम्मान गर्नुभएको थियो। भण्डारीको 71औं जन्मजयन्तीको अवसरमा पार्कमा बिरुवा रोप्ने र हरियाली बनाउन कार्यक्रम आयोजना गरिएको फाउन्डेसनका अध्यक्ष प्रकाश कुमार कार्कीले जानकारी दिनुभएको छ। करदाता सेवा कार्यालय रामेछापले एक दिने करदाता शिक्षा सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कर सम्बन्धी सचेतना फैलाउने उद्देश्यले सदरमुकाम मन्थलीमा आज सञ्चालित अन्तर्क्रियामा विभिन्न व्यापार व्यवसाय सञ्चालन गर्दै आएका उद्योगी व्यवसायीहरूको सहभागितामा रहेको थियो। प्यान र भ्याट बिलको प्रयोग कस्तो अवस्थामा गर्ने, व्यवसाय सञ्चालन गर्दा कतिको कारोबार पुगेपछि प्यान र भ्याटको प्रयोग गर्ने लगायत यसको महत्त्वका विषयमा जानकारी गराउँदै कर अधिकृत न्यौपानेले करका बारेमा विविध जानकारी गराउनु भएको थियो। रामेछाप उद्योग वाणिज्य संघ रामेछापको सहकार्यमा गरिएको उक्त कार्यक्रममा पछिल्लो समय निजी तथा साझेदारी व्यवसाय गर्न क्रम बढेको भन्दै व्यवसाय गर्दा राज्यलाई तिर्नुपर्ने कर अनिवार्य र नियमसंगत तरिकाले तिर्नुपर्नेमा सुसूचित गरिएको थियो। व्यवसाय गर्दा अनिवार्य दर्ता गरेर मात्रै सञ्चालन गर्ने र करको दायरामा रहेर व्यापार व्यवसाय गर्नुपर्नेमा कर अधिकृत न्यौपानेले सुझाउनु भएको थियो। साथै दर्ता गर्दा राखेको उद्देश्य बमोजिम मात्रै व्यवसाय सञ्चालन गर्न पनि भनिएको छ। जिल्लामा सञ्चालित अधिकांश व्यवसायहरू एउटा उद्देश्यले दर्ता गर्ने तर विभिन्न किसिमका सामग्री खरिद र बिक्री हुने गरेको उल्लेख गर्दै दर्ता गर्ने बेलामा आफूले गर्न चाहेको व्यवसाय उल्लेख गरेर अनुमति लिएर मात्रै व्यवसाय सञ्चालन गर्नुपर्नेमा सचेत गराइएको थियो। यसैबीच व्यवसायीहरूले भने सम्बन्धित निकायहरूले अनुगमनको पाटोलाई फराकिलो बनाउनु पर्नेमा जोड दिएका थिए। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतले स्थानीय सरकारको तर्फबाट जुनसुकै व्यापार व्यवसाय गर्दा पनि राज्यलाई कर तिर्नु दायित्व भएको सुनाउँदै त्यो पूरा गर्न आग्रह गर्नुभएको थियो। उहाँले स्थानीय सरकार पनि करको विषयमा सचेत रहेको उल्लेख गर्नुभयो। उहाँले करदाता कार्यालय र उद्योग वाणिज्य संघ रामेछापसँग समन्वय गरेर आगामी दिनमा थप नयाँ कार्यक्रम गर्न समन्वय गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। 6 वर्ष अघि मृत्यु भएका रामेछाप जिल्लाको मन्थली नगरपालिका 2 का इमबहादुर विकको परिवारलाई मन्थली माविका 2055 सालको एसएलसी ब्याचका विद्यार्थीले ऋणको भारबाट मुक्त गराई घरबार विहीन हुनबाट जोगाएका छन्। विकले 2072 सालमा मन्थली बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट घर जग्गा धितो राखेर 50,000 रुपियाँ ऋण लिएका थिए। ऋण लिएकै केही समयमा उनको मृत्यु भएपछि उक्त ऋण ब्याजसहित 95,000 पुगेको थियो। विकको मृत्यु पश्चात उनको नाबालक छोराले उक्त ऋण तिर्ने अवस्था थिएन र धितो लिलाम हुने स्थितिमा पुगिसकेको थियो। मृतक सहपाठी साथीको जग्गा नै लिलाम हुन लागेको र उनका छोराहरू घरबार विहीन हुने अवस्था सुनेपछि 2055 साल एसएलसी ब्याचमा पढ्ने विद्यार्थीहरूले आफू आफूले धेरथोर रकम उठाएर सहकारीको 95,000 रुपियाँ ऋण तिरिदिएका हुन्। आज बिहान 2055 सालको एसएलसी ब्याचले मन्थली माविमा एक कार्यक्रमको आयोजना गरी विकका छोराहरूलाई सहकारीको ऋण तिरेर निखनेको जग्गाधनी पूर्जा हस्तान्तरण गरेको हो। 95,000 मध्ये मन्थली बचतले 35,000 छुट गरिदिएपछि 60,000 नगद 2055 सालको एसएलसी ब्याचले तिरेको हो। मृतक विकका 22, 18 र 12 वर्षका तीन भाइ छोरा छन्। श्रीमतीको समेत निधन भइसकेको बताइएको छ। रामेछापको हिमगंगामा सुस्त मनस्थितिकी 13 वर्षीया नाबालिका बलात्कृत भएकी छन्। रामेछाप नगरपालिका वडा नम्बर 4 हिमगंगाकी ती बालिकालाई सोही ठाउँको सुन्तलेटार बस्ने 62 वर्षीय श्यामप्रसाद घिमिरेले पटक पटक बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। पछिल्लो पटक उनले ती बालिकालाई गत असार 1 गते जबरजस्ती करनी गरेका थिए। घिमिरेले गत असार 1 गते बुधबार बेलुका आफ्नै घरमा बसिरहेकी ती बालिकालाई ललाई फकाई जबरजस्ती करनी गरेका हुन्। उनले ती बालिकालाई यो कुरा कोही कसैलाई भनेमा मार्छु काट्छु भनी डर त्रास देखाउँदै पटक पटक करनी गर्दै आएका थिए। यसरी करनी गर्दै भाग्दै आएका घिमिरेलाई असार 8 गते सुन्तले टारबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक राजु प्रसाद ढकालले जानकारी दिनुभएको छ। पक्राउ परेका घिमिरेलाई जिल्ला अदालत रामेछापबाट 7 दिनको म्याद थप भई बाल यौन दुरुपयोग मुद्दामा अनुसन्धान भइरहेको ढकालले जानकारी दिनुभएको छ। बैंकिङ कसुरमा मुद्दामा दोषी ठहर भई फरार रहेका रामेछापका 43 वर्षीय विनोद घिसिङ पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज काठमाडौँको जोरपाटीबाट पक्राउ गरेको हो। उनी विरुद्ध परेको बैंकिङ कसुर मुद्दामा उच्च अदालत पाटनले गत पुस 27 गते 1,02,50,000 रुपैयाँ जरिवान सहित 21 दिन कैदको सजाय तोकिएको थियो। फरार रहेका घिसिङलाई अदालतको फैसला बमोजिम पक्राउ गरी फैसला कार्यान्वयनका लागि आजै जिल्ला अदालत काठमाडौँमा पेश गरिएको प्रहरी उपरीक्षक श्यामकुमार महतोले जानकारी दिनुभएको छ। रामेछापको सुनापति गाउँपालिका स्थायी घर भई हाल जोरपाटी बस्दै आएका घिसिङले मेगा ब्याङ्क लिमिटेड बौद्ध शाखामा रहेको आफ्नो खातामा नगद मौजात नभएको जानी जानी विभिन्न व्यक्तिहरूलाई चेक दिएर झुक्क्याएका थिए। उनी विरुद्ध 3 जनाले जाहेरी दिएका थिए। अदालतले उनलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिमको कसुरमा कैद र सजाय गरेको हो। दोलखामा 18 वर्षभन्दा माथिका कुल 97,000 बढीले कोभिड-19 कोरोना भाइरस विरुद्धको पहिलो मात्राको खोप लगाएका छन्। दोलखामा हालसम्म 97,768 जनाले पहिलो मात्राको खोप लगाएका हुन्। दोलखाको 9वटा स्थानीय तह मध्ये सबैभन्दा बढी भीमेश्वर नगरपालिकामा 21,834 जनाले खोप लगाएका छन् भने सबैभन्दा कम गौरीशङ्कर गाउँपालिकामा 8,237 जनाले पहिलो मात्राको खोप लगाएको स्वास्थ्य कार्यालय दोलखाले जानकारी दिएको छ। दोलखाको लामा बगरको रिकु भिरमा बाटो निर्माणका क्रममा लडेर एकजनाको ज्यान गएको छ। जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 1 स्थित रिकुभिरमा लडेर जाजरकोटको छेदाघाट नगरपालिका वडा नम्बर 10 का 32 वर्षीय नवीन पुनको ज्यान गएको हो। लामा बगर सिमीगाउँ जोड्ने गोरेटो बाटो निर्माणको काम गर्दै आएका पुन हिजो बेलुकी 6 बजे मृत फेला परेको जिल्ला प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभएको छ। उनको अप्ठ्यारो स्थानमा शव फेला परेपछि आज प्रहरी टोलीले उद्धार गरेको जनाएको छ। मृतक पुनको शव पोस्टमार्टमका लागि पशुपति चौलागाई स्मृति अस्पताल चरीकोटमा राखिएको प्रहरी निरीक्षक सिग्देलले जानकारी दिनुभएको छ। सिन्धुलीमा सम्बन्धित सरकारी निकायले समयमै सूचना जारी नगर्दा लाभग्राही किसानलाई मध्य वर्षाको समयमा सरकारी कार्यालयको ढोका ढकढगाउन बाध्य हुनुपरेको छ। सिन्धुली जिल्लाका भूकम्प प्रभावित प्रबलीकरणमा परेका लाभग्राहीहरूलाई असार 15 को समयावधिसम्म सरकारी अनुदानका लागि कागजात पेश गर्ने सूचना जारी भएपछि किसानहरू खेतीपातीको काम छाडेर वर्षाको झरी र बाढी पहिरो छिचल्दै कागजात पेश गर्न लागेका छन्। पछिल्लो समयमा सरकारी निकायले विगतमा भूकम्पको लाभग्राही अन्तर्गत प्रबलीकरणमा परेकाहरूलाई असार 15 भित्र कागजातहरू जिल्ला सदरमुकाम स्थित जिल्ला आयोजना कार्यालयहरूमा पेश गर्नका लागि सार्वजनिक सूचना जारी गरेपछि केही दिन यता हजारौंको संख्याका स्थानीयहरू कार्यालयमा कागजात पेश गर्न भिड लागेका छन्। सरकारी निकायले त्यसरी सूचना जारी गरे तापनि जिल्ला आयोजना कार्यान्वयन इकाइमा सरकारी कर्मचारीहरूको अभाव भएका कारणले लाभग्राहीहरूको कागजात बुझ्न र व्यवस्थापन गर्न कठिनाई भइरहेको कार्यालयले जनाएको छ। सरकारी निकायले सूचना जारी गरेपछि हालसम्म करिब 3000को हाराहारीमा स्थानीय लाभग्राहीहरूले कागजात पेश गरेका छन्। आगामी असार 30 गते ओखलढुङ्गा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा हुने भएको छ। जिल्लामा 16 देखि 22 महिनाका सबै बालबालिकाहरू खोपको पहुँचमा पुगेको सुनिश्चित भएसँगै जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिने भएको हो। जिल्ला पूर्ण खोप समन्वय समितिले हिजो एक बैठक मार्फत जिल्लामा विभिन्न 12वटा रोग विरुद्ध 2 वर्ष मुनिका सबै बालबालिका खोपको पहुँचमा रहेको जानकारी गराउँदै पूर्ण खोप जिल्ला घोषणाको तयारी भइरहेको जानकारी गराएको छ। जिल्लाका 75वटै वडा यस अघि नै पूर्ण खोप वडा घोषणा भइसकेको जिल्ला स्वास्थ्य कार्यालय ओखलढुङ्गाका खोप निरीक्षक तथा सूचना अधिकारी पुष्पराज पन्तले जानकारी दिनुभएको छ। पालिकागत रूपमा घोषणा हुन बाँकी रहेको केही पालिका पनि 30 गते अघि नै घोषणा गरिने उहाँले बताउनु भएको छ। ओखलढुङ्गा जिल्लामै पहिलो पटक अक्सिजन सहितको सुविधायुक्त ख वर्गको एम्बुलेन्स सञ्चालनमा आएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा ओखलढुङ्गाले स्वास्थ्यकर्मी र मेडिकल सुविधा सहितको एम्बुलेन्सबाट सेवा सुचारू गरेको हो। हिजो एक औपचारिक कार्यक्रमका बीच सिद्धिचरण नगरपालिकाका प्रमुख तेजेन्द्रले एम्बुलेन्सको उद्घाटन गर्नुभएको छ। एम्बुलेन्स सेवा उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मेयर खनालले एम्बुलेन्स सञ्चालनलाई प्रभावकारी बनाउन नगरपालिकाले एकजना स्वास्थ्यकर्मी नियमित खटाउने पनि प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा जिल्ला विपद व्यवस्थापन समिति संयोजक तथा प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जिल्लामा हुने विपद र नागरिकहरूलाई आइपर्ने आपतमा रेडक्रसको भूमिका सधैँ सराहनीय रहेको बताउनु भएको छ। जिल्लामा एम्बुलेन्सको अभाव रहेको अवस्थामा नागरिकको सेवाका लागि रेडक्रसले सञ्चालनमा ल्याएको एम्बुलेन्स सेवा प्रभावकारी बनाउन प्रशासनले सक्दो सहयोग समन्वय गर्ने प्रमुख जिल्ला अधिकारी तामाङले प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा रेडक्रस जिल्ला सभापति सुमन राज भण्डारीले जिल्लामा रेडक्रसले विकास निर्माण, प्राकृतिक प्रकोप, विपदजन्य घटना र सामाजिक सेवामा गर्दै आएको गतिविधिलाई आगामी दिनमा थप प्रभावकारी बनाउँदै लाने बताउनु भएको थियो। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।